रवि लामिछानेको सहकारी प्रकरणको मुद्दाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मचियो हंगामा। रवि लामिछानेलाई पार्टीभित्रै आयो यस्तो चेतावनी, यसबारे पुरै जानकारी। अन्तत पोखरामा अतिक्रमण जग्गा विरुद्ध इमान योजना, सूचना दिनलाई पुरस्कार, 35 दिनभित्र डोजर चल्ने यस्तो चेतावनी, यसबारे पुरै जानकारी। किन चाहियो अध्यादेश भन्ने प्रश्नमा कानुन मन्त्री सविता गौतमको स्पष्टीकरण, सरकारको कदम जनहितका लागि भएको दावी गर्दै गरिन् यस्तो कुरा सार्वजनिक। गगन कुमार थापाको कडा सन्देश, सत्य लेखेकै आधारमा पत्रकार डराउनु नपर्ने वातावरण बनाउन सबैको दायित्व हो भन्दै गरे यस्तो कुरा सार्वजनिक। नेकपा एमालेका नेता शङ्कर पोखरेलको यस्तो चेतावनी, सरकारलाई दिए यस्तो चेतावनी। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा कार्यकर्तामाथि बालेन्द्र शाहको ठूलो प्रहार, 1500 जना भन्दा बढीको जागिर गयो, यसबारे पुरै जानकारी। सरकारले बाटो बिरायो, तुरुन्तै सच्याउनु पर्नेछ, होइन भने आन्दोलनमा उत्रिनेछौँ भन्दै सीके राउतले दिए यस्तो चेतावनी। मेडिकल व्यवसायी दुर्गा परसाईको प्रधानमन्त्री बालेन्द्र शाहमाथि आक्रोश, अन्धाधुन्दा डोजरले गरिबलाई झन पीडित बनायो भन्दै गरे यस्तो कुरा सार्वजनिक। सरकारको ठूलो पुनर्संरचना, मन्त्रालय संख्या घटाएर 17मा सीमित गर्ने प्रस्ताव, प्रधानमन्त्री कार्यालय शक्तिशाली बनाइने यस्तो तयारी, यसबारे पुरै जानकारी। र लुटतन्त्रका रिपोर्टहरू हेर्दा म श्रृङ्ग हुन्छु भन्दै आज अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे यस्तो कुरा सार्वजनिक। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदको घरमा सरकारले यसरी चलाउने भएको छ डोजर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत प्रधानमन्त्री बालेन्द्र शाह झनै शक्तिशाली हुने भएका छन् भने सरकारले ठूलो पुनर्संरचना, मन्त्रालयको संख्या घटाएर 17मा सीमित गर्ने प्रस्ताव अगाडि सारे लगत्तै प्रधानमन्त्री कार्यालय झन शक्तिशाली हुने देखिएको छ। सरकारले सङ्घीय संरचना व्यापक रूपमा सुधार गर्दै मन्त्रालयहरूको संख्या घटाएर 17मा सीमित गर्ने तयारी गरेको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित कार्यदलले 4 मन्त्रालय खारेज गरी केही मन्त्रालयहरूलाई आपसमा गाभ्ने प्रस्ताव तयार पारेको जानकारी प्राप्त भएको छ। प्रस्ताव अनुसार सहरी विकास, युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गरिने तयारी भएको छ भने यी मध्ये खानेपानी र सहरी विकासलाई भौतिक पूर्वाधारमा गाभी एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाइने तयारी भएको छ। खेलकुद मन्त्रालयलाई शिक्षासँग गाभी शिक्षा तथा खेलकुद मन्त्रालय बनाउने योजना अघि सारिएको जानकारी प्राप्त भएको छ। त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा विभिन्न क्षेत्र गाभेर लैङ्गिक समान तथा सामाजिक विकास मन्त्रालय गठन गर्ने प्रस्ताव गरिएको जानकारी प्राप्त भएको छ। सरकारले एक साताभित्र कार्यविभाजन नियमावली संशोधन गरी नयाँ संरचना कार्यान्वयनमा ल्याउने तयारी गरेको छ भने यो सँगै अहिले नेपालको राजनीतिमा भने निकै नै ठूलो हंगामा मचिएको छ भने त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह भने निकै नै शक्तिशाली प्रधानमन्त्रीको रूपमा अहिले देखिएका छन्। दर्शकबिनहरू मेडिकल व्यवसायी दुर्गा परसाईले प्रधानमन्त्री बालेन्द्र शाहमाथि आक्रोश व्यक्त गरेका छन् भने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अन्धाधुन्दा डोजर चलाएर गरिबलाई झन पीडित बनाएको भन्दै उनले सरकारप्रति यस्तो कटाक्ष गरेका छन्। व्यवसायी तथा अभियन्ता मेडिकल व्यवसायी दुर्गा परसाईले काठमाडौँ महानगरपालिकाको डोजर अभियानप्रति आपत्ति जनाएका छन् भने उनले अनधिकृत संरचना हटाउने नाममा अन्धाधुन्दा डोजर प्रयोग गर्दाखेरि गरिब तथा सुकुम्बासी झन पीडित भएको उनले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईले आफ्नो सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै प्रधानमन्त्रीले गरिब नागरिकको अभिभावकको भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन् भने उनले प्रधानमन्त्री बालेन्द्र शाहले त्यो भूमिका निर्वाह गर्न नसकेको गम्भीर आरोप लगाएका छन् भने उनका अनुसार सुकुम्बासी समस्या समाधान गर्न नाममा बलपूर्वक संरचना भत्काउनु दीर्घकालीन समाधान नभई सामाजिक अन्याय भएको दावी समेत गरेका छन् भने यो काम सरासर रोक्नको लागि मेडिकल व्यवसायी दुर्गा परसाईले आह्वान समेत गरेका छन्। दर्शकबिनहरू सरकारले बाटो बिरायो तुरुन्तै सच्याउनु पर्नेछ भन्दै सीके राउतले कडा चेतावनी दिएका छन् भने अहिले यो यो विषय सामाजिक सञ्जालमा निकै चर्चित बनेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमाथि तीव्र प्रहार गर्दै नियत र बाटो तुरुन्तै सच्याउन चेतावनी समेत दिएका छन्। सरकार बनेको 100 दिन नपुग्दै उनले सरकारको विकास मोडललाई अब धनाढ्यहरूको विलासिता भन्दै आलोचना समेत गरेका हुन् भने सीके राउतका अनुसार विकास भनेको चिल्ला सडक र फुटपाथ मात्र होइन, बरु हरेक नागरिकलाई बस्ने ठाउँ, आधारभूत सुविधा र सम्मानजनक जीवन सुरक्षित गर्नु हो। गरिब, मजदुर र सीमाङ्कृत वर्गलाई हटाएर बनाइने संरचना अन्यायपूर्ण भएको उनको आरोप समेत रहेको छ। राज्य भनेको जमिन होइन, जनता हो भन्दै उनले सरकार जनताको सेवक मात्र भएको जानकारी समेत गराएका छन् भने सत्ता र शक्तिको अहंकारमा डुबेर नेपाली जनता भन्दा माथि उठ्ने प्रवृत्ति खतराजनक रहेको उनको चेतावनी रहेको छ। सीके राउतले इतिहास दोहोरिन सक्ने संकेत गर्दै उनले भने हिजो पनि सत्तामा बसेकाहरूले आफूलाई भगवान ठानेका थिए। राउतले सेना, बन्दुक वा सामाजिक सञ्जालको भ्युजको भरमा शासन चलाउने सोचलाई भ्रमपूर्ण बताएका छन्। त्यस्तै उनले सरकारलाई गोल्डन रुल अपनाउन सुझाव दिएका छन् भने उनले निर्माण गर्दा पीडितको ठाउँमा आफ्नै सन्तानलाई राखेर सोच्न आग्रह समेत गरेका छन् भने अन्त्यमा उनले सरकारका पछिल्ला कदमले भविष्यमा गम्भीर नकारात्मक परिणाम निम्त्याउन सक्ने चेतावनी दिँदै नेपाली नागरिकलाई घरबारविहीन बनाउनु विधिको शासन विपरीत भएको उनले निष्कर्ष समेत निकालेका छन्। उनीहरू प्रधानमन्त्री बालेन्द्र शाहले नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा कार्यकर्तामाथि बालेन्द्र शाहको ठूलो प्रहार भएको छ भने त्यस्तै एकैपल्टमा 1600 भन्दा बढीको जागिर गएको छ। अहिले यो विषयले भने नेपालको राजनीतिमा निकै नै ठूलो हङ्गामा मचिएको छ भने त्यस्तै नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपाले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको चर्को आलोचना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै नेपालमा राजनीतिक नियुक्ति प्रणालीमै ठूलो भूकम्प गएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले प्रशासकीय सुदृढीकरण र राज्य संयन्त्रलाई नयाँ गति दिने भन्दै चालेको यस निर्णय पछि विभिन्न ऐन र संरचना अन्तर्गत नियुक्त कुल 1594 पदाधिकारी एकैपटक पदमुक्त समेत बनेका छन्। यो कदमसँगै सञ्चार, हवाई सेवा, विश्वविद्यालय, स्वास्थ्य, ऊर्जा, वित्तीय नियमकारी निकायदेखि सामाजिक तथा सांस्कृतिक संस्थासम्मका उच्च पदाधिकारीहरू स्वतः पदबाट अहिले हटेका छन्। त्यस्तै नेपाल वायु सेवा निगम, राजस्व, गोरखापत्र, प्रेस काउन्सिल, दूरसञ्चार प्राधिकरण, नागरिक उड्डयन प्राधिकरणदेखि दर्जनौं विश्वविद्यालय र स्वास्थ्य प्रतिष्ठानसम्मका उपकुलपति, अध्यक्ष, सञ्चालक र सदस्यहरू समेत पदमुक्त अहिले बनेका छन्। सरकारको यो कदमलाई प्रशासनिक सर्जरी अपरेसनका रूपमा व्याख्या गरिएको छ, तर विपक्ष र आलोचकहरूले भने यसलाई एकै झट्कामा राज्य संरचना पुनर्संरचना भन्दै तीव्र आलोचना समेत गरेका छन्। सरकार पक्षले भने यो निर्णयलाई दशकौंदेखि जमेका राजनीतिक नियुक्ति स्थिति र प्रभाव हटाउँदै संस्थाहरूलाई निष्पक्ष र सक्षम बनाउने ऐतिहासिक कदम भएको दावी समेत गरेको छ भने अब रिक्त भएका सबै पदमा नयाँ नियुक्ति प्रक्रिया चाँडै अघि बढाउने सरकारले जनाएको छ। दर्शकबिनहरू, लाल पूर्जा नभएकालाई हटाएर 50 लाख नेपाली नागरिकहरू सङ्कटमा परेका छन् भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले सरकारलाई यस्तो चेतावनी दिएका छन्। लाल पूर्जा नभएकाहरूलाई हटाएर 50 लाख नेपाली नागरिकहरूलाई सरकारले सङ्कटमा पारेको उनले चेतावनी समेत दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लाल पूर्जा नभएका नेपाली नागरिकहरूलाई हटाउने सम्भावित नीतिप्रति गम्भीर चेतावनी दिएका छन् भने उनले यस्तो कदमले देशभर करिब 50 लाख नेपाली नागरिकहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गरिबीको चक्रमा फस्ने जोखिम रहेको उनले बताएका छन्। आफ्नो सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै पोखरेलले यस्तो निर्णयले अर्थतन्त्र र सामाजिक स्वाधीनतामा ठूलो धक्का पुग्ने बताएका हुन्। उनका अनुसार भूमि आयोगमा मात्र 12 लाखभन्दा बढी सुकुम्बासी र अव्यवस्थित बसोबासीले निवेदन दिएका छन्, जबकि अझै हजारौं वास्तविक भूमिहीनहरू तथ्याङ्क बाहिर रहेको उनले अनुमान समेत गरेका छन्। काठमाडौँमा झन्डै 1 लाख सुकुम्बासी रहेको उल्लेख गर्दै उनले 9 लाखभन्दा बढी अव्यवस्थित बसोबासीका संरचना हटाउने निर्णयले अरबौंको क्षति निम्त्याउने चेतावनी समेत दिएका छन्। त्यस्तै पोखरेलका अनुसार यो केवल घर भत्काउने विषय नभई गाउँबाट सहर आएका नेपाली नागरिकहरूको जीवन, रोजगारी र अस्तित्वसँग जोडिएको गम्भीर सामाजिक आर्थिक सङ्कट हो उनले बताएका छन्। महानगर र भूमि आयोगबीच सहकार्य भए पनि पूर्ण तथ्याङ्क अभावले समस्या झन जटिल बनेको उनले बताएका छन् भने यस्तो संवेदनशील विषयमा हतारमा निर्णय नगरी कानुन, तथ्याङ्क र जनजीविकाको यथार्थको गहिरो अध्ययन गर्नुपर्नेमा उनले जोड समेत दिएका छन्। दर्शकबिनहरू, किन चाहियो त अध्यादेश भन्ने प्रश्नमा कानुन मन्त्री सविता गौतमले प्रष्टीकरण दिएकी छिन् भने सरकारको कदम जनहितका लागि भएको भन्दै आज यस्तो कुरा सार्वजनिक गरेकी छिन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सरकारले जारी गरेको अध्यादेशहरूलाई लिएर उठिरहेका प्रश्नहरूबीच स्पष्टीकरण दिएकी छिन् भने आज बिहान सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गर्दै उनले अध्यादेशको आवश्यकता र संवैधानिक आधारबारे विस्तृत रूपमा प्रष्टीकरण दिएकी हुन्। मन्त्री गौतमका अनुसार सरकारले जनहितमा छिटो निर्णय गर्नुपर्ने अवस्था भएकाले केही कानुनी अवरोध हटाउने अध्यादेश जारी गरिएको हो उनले बताएकी छिन् भने त्यस्तै उनले संविधानको धारा 114 अनुसार संसद अधिवेशन नचलेको अवस्थामा अध्यादेश ल्याउन सकिने स्पष्ट व्यवस्था रहेको उल्लेख समेत गरेकी छिन्। ती उनले भनिन्, कानुन निर्माणको सामान्य प्रक्रिया अपनाउँदा 3 देखि 4 महिना लाग्न सक्छ, तर सरकार नेपाली जनताको समस्या छिटो समाधान गर्न चाहन्छ, त्यसैले अध्यादेश आवश्यकता भएको उनले बताएकी छिन्। विगतमा अध्यादेशको दुरुपयोगका कारण आलोचना भए पनि अहिलेको परिस्थिति फरक रहेको उनको दाबी समेत रहेको छ भने सरकारले संसद झन्डै 2/3 बहुमत पाएको भन्दै उनले कुनै पनि निर्णय लुकाएर नभई पारदर्शक रूपमा गरिएको बताएकी छिन्। मन्त्री गौतमले जारी सबै अध्यादेशहरू 60 दिनभित्र संसदमा पेश गरिने र पारित नभए स्वतः खारेज हुने व्यवस्था रहेको पनि स्पष्ट पारेकी छिन्। त्यस्तै उनले सरकारका सबै काम जनहित र पारदर्शितामा आधारित रहेको जानकारी समेत गराएकी छिन्।